Welcome back to my channel Shivam vlog. हजुरहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि म चाहिँ उता तलतिर जान लागेको चाहिँ अब यस्तो चिटिक्क परेर कता जान लागेको छौँ भनेर सोध्दै हुनुहुन्छ होला। हामी चाहिँ कहाँ जान लागेको छौँ भनेर अब हजुरहरूलाई देखाउने छौँ। आज चाहिँ हामी कता जाँदैछौँ भने घुम्न जाँदैछौँ। हामी तिनटी चाहिँ धेरै समयपछि फेरि भेट हुने मौका जुरेको छ। हामी चाहिँ अब हिँडेको, हामीलाई चाहिँ तिज लागिसक्यो साथीहरू। हजुरहरूलाई तिज लाग्यो कि लागेन? हामी चाहिँ दर खान जान लागेको भन्दा कस्तो होला?
भन्दा राम्रै होला।
खाना चाहिँ होइन,
खाना चाहिँ होइन,
घुम्न चाहिँ हो। हामी चाहिँ तलतिर यसो आज शनिबारको सदुपयोग गरौँ भनेर हिँडेको छौँ। हाम्रो ग्रुप आज यता गुल्मीको सिमाना र बागलुङको सिमानामा जोडिएको यो के पुल भन्छन् त्यहाँ पुलमा जाँदैछौँ हामी।
त्यसलाई के पुल भन्छन् है
त्यसको नाम चाहिँ अहिले उहीँ गएर बताउने छु मैले चाहिँ। हामी चाहिँ आज हाम्रो ग्रुप चाहिँ आज चाहिँ शनिबार, त्यसैलाई सदुपयोग गर्दै हाम्रो ग्रुप चाहिँ यहाँ जाँदैछ जैबार। अब म त्यो पुललाई पनि देखाउने छु। सबैजनाले के गर्दै हुनुहुन्छ साथीहरू, हाम्रो भिडियोलाई चाहिँ माया गरिदिनु होला सबैजनाले। मेरो ग्रुप चाहिँ यता पनि हुनुहुन्छ, हामी चाहिँ यहाँ छौँ।
चिया बनाएर देखाएको बिर्सेर, खाना पकाएको बिर्सेर, खाना खाएको बिर्सेर म टोटली भन्छु है ल।
यस्ता
के भन्दा हिजो म पसलबाट 8 बजे गएँ, अनि फेरि बिहानै बिहान नन्दाले चाहिँ घर जाँदा मासु र भात पकाएर राखिदिनु, माइत गएर भयो ठ्याक्कै।
ल यो साउना मासु खाएर साउना मासु खान्छन्।
म साउना मासु नखाने भनेको मर्ने, पहिलो पहिलो भनेको मै हुम्लाको माइत आएर माइती। साउना मासु नखाने भनेको मर्ने मान्छेले यो आयु लामो हुन्छ नि त, त्यो मान्छेले खाएको खाइगर्छ।
ल आज बिहान के के गर्नुभयो सोमबार?
सोमबारको को नखाने अरू बार त केही आज बिहान चाहिँ बिहान उठ्यौँ अनि शनिबारको दिन खेत गऱ्यौँ।
भन्नु
चिया खाइयो, पानी खाइयो, शनिबार भात खाइयो,
ए चा पनि खानु,
चा पनि खाइयो, चा
अर्नी के खानु? अर्नी
अनि ओर्नी पुरेन त
छिटो हिँड आएको।
ओर्नी चिया चारा पुरेन दाना, ओर्नी अन्डा खायौँ।
फुराएको दाना के हो तिन फुराएको फेरि?
अनि ए मेरो छोराले हेर, अनि फेरि अरू के गर्यौँ, कपडा धोयौँ, नुहायौँ, खेत गऱ्यौँ, त्यसपछि 1 घन्टा सुत्यौँ।
त्यत्रो गर्नु। गाइजहरू किन यस्तो गम्केर हिँडेको?
भिडियो नबनाऊ।
भन्नुहुन्न, बिल्कुल बिल्कुल भन्नुहुन्न। हेलो
हेर्दै हेर्दिनँ भन्नु न भाउजू।
नै भन्नु न।
ल हेर कति राम्रो
खर्सौटी
यस्तो टङ्क पुरै घाममा त हिँडालेको छौ, खाना के दिन्छौ?
खान पाइन्न, फोटो खिच्न पाइन्छ।
फोटो मात्र खिचेर भएन नि, खाना पऱ्यो।
ए बा मलाई के खुवाउनुहुन्छ भन्नु पहिला।
यो चाहिँ भैँसीले खाने चिज हो, मैले खाने हो र?
यत्रोबाट धुम्से झोला बोकेका छन्, मलाई खुवाउनेको व्यवस्था के छ?
तिमीलाई 5 रुपियाँको ललिपप
ल्याइदियो त खाँदै जान हुन्थ्यो नि।
आज शनिबार कमाइ धमाइ छैन, अलि महँगा स्पेसल चिज खुवाउनलाई ललिपप चाहिँ पक्का दिने हो भातसित।
ल यो चाहिँ पहिलो रेकर्ड होला जस्तो छ है। पहिलो रेकर्ड यो भात र ललिपप भन्ने चाहिँ कसैले खानु भएको छ यो भात र ललिपप? मैले खान पाउने पाउला जस्तो छ आज चाहिँ यो ललिपप र हामी चाहिँ यो यस्तो पुलमा हौँ।
छैन भने बासी पाउन। अब हामी चाहिँ गुल्मी र बागलुङको सिमानामा छौँ।
हामी अहिले त झलुङ्गे पुलमा हौँ। यहाँ मेरा मित्रहरू पसिनै पसिना हुनु ह। घरबाट हिँड्दा राम्रो भएर हिँड्नु थियो, अहिले चाहिँ बाछिटोले छेपेको भित्तो चाहिँ हुनुभएको छ पसिनाले मेकअप उत्रेर। अनि म पनि त्यस्तै भएको छु। मेरो चाहिँ यो चाहिँ बडीघाट खोला। हामी चाहिँ यो खोला तरेर यो पुल तरेर जानुपर्छ। उता चाहिँ हाम्रो मित्रहरू आउँदै हुनुहुन्छ। यत्रो दुःख गर्नुपर्छ साथीहरू, यो हिँड्नलाई पनि कहाँ गम्ता गाह्रो छ र सजिलो त पक्कै पनि छैन।
त्यहाँ कालै हुन्छ, अहिले नपुग्छ।
भिडियो बनाउन हिँड्न पनि यति गाह्रो छैन साथीहरू, घाममा टल्केर यस्तो पसिना पसिना भएर हिँड्यो। यति दुःख गरेर भिडियो गराउँदा पनि कसैले लाइक कमेन्ट गर्नुहुन्न, यसैमै दुःख लाग्छ।
काला कस्तो भएन भने
सबैजनाले भिडियोलाई माया गरिदिनुहोस्, लाइक कमेन्ट गरिदिनुहोस् र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्।
काला चाहिँ कस्तो भएन भन्दा ठ्याक्क एकचोटि
यस्तो पसिना भएर यति दुःख गर्नुपर्छ नि, यति दुःख गरेर भिडियो गर्दा पनि मेरो दुःखलाई कसैले बुझिदिनु भएन, त्यसैमै दुःख लाग्छ। हाम्रो ग्रुपलाई चाहिँ सबैजनाले माया गरिदिनु होला र मेरो दिदीको पनि एउटा गुनासो छ अरे सुनिदिनु होला।
यो हिँड्दा हिँड्दै कस्तो भयो भन्दा कसैले रिसाएर गालामा नरुमसम्म बजाए जस्तो भयो।
हो हो, यस्तो दुःख गरेर त यति हिँड्न त पर्दैन नि भगवान्।
ए मरिन्छ मरिन्छ मरिन्छ।
गर्न आयो त्यताबाट। फाइनली गाइज हामी चाहिँ पुलमा आइसक्यौँ। हामी चाहिँ यो पुलमा आएको। यो पुलमा हामी चाहिँ अब फोटो खिच्छौँ अनि यसो हेर्छौँ पुलमा। यो बनेदेखि चाहिँ आउन पाएको थिएनौँ अनि आज चाहिँ हामी आएको छौँ, फोटोहरू खिच्छौँ। हजुरलाई यो पुलको भिडियो कस्तो लाग्छ सबैजनाले कमेन्ट गर्नुहोला। देख्न सक्नुहुन्छ यहाँको भ्युज। यस यस,
कहाँको हुन्छ यो जाने?
रमाइलो पल, रमाइलो छ। यस्तो आज चाहिँ शनिबारको दिन विशेष गरी यो पुलमा चाहिँ फोटो खिच्नेहरूको भिड छ। यो चाहिँ नयाँ पुल भएको कारणले पनि होला सबैजना यस्तो शीतल मौसम गरेको मौका पारेर आउनु भएको छ। अनि हजुरलाई के कस्तो लाग्यो त आजको दिन यो पुलमा आएर फोटो खिच्न पाउँदा? जाओस्
धेरै खुसी। डेकोरेसन कस्तो छ, के के गरिछु यो भगवान।
ल, बोलाऊ बोलाऊ,
के भन्ने?
कस्तो लाग्यो आज यो पुलमा आएर फोटो खिच्न पाउँदाखेरि?
एकदमै रमाइलो, खुसी, ह्याप्पी स्याटरडे।
हजुरलाई कस्तो लाग्यो?
मलाई धेरै खुसी।
अहिले अर्कै हुनु नि त, अहिले अर्कै।
साडी लाएर हिरोनी भइथिन्, अहिले जिरोनी भइथिन्।
अब जिरोनी हिरोनी सबै हुन पर। अब चाहिँ हामी फर्किन लागेको घरमा गएर अब चा खान पर्छ। आज चाहिँ हामी आउँदाखेरि एकदम ब्युटिफुल स्वाग भएर आइथ्यौँ। अब फर्किने बेलामा चाहिँ ठ्याक्कै बहम, राम्रै बहम।
अहिले पनि ब्युटिफुलै छौँ, त्यति बिग्रेका केही छैनौँ।
आजको शनिबार चाहिँ एकदम रमाइलो भयो अनि हामी चाहिँ एकदम खुसी भयौँ, फोटोसोटो खिच्यौँ। अब चाहिँ आजको शनिबार चाहिँ रमाइलो तरिकाले बितायौँ। अब हजुरलाई चाहिँ कस्तो लाग्यो बताउनु होला।
खुसी लाग्यो। सधैँ यो पसलमा बस्दा बस्दै काम गर्दा गर्दै बोर भइन्छ। शनिबारको दिन चाहिँ ह्याप्पी मोमेन्ट,
हजुरलाई कस्तो लाग्छ फेरि?
ह्याप्पी स्याटरडे। राम्रै लाग्यो, रमाइलो लाग्यो।
उता हेरेर भन्नुहोस्, यता।
ए कता त्यस्तो भनेको नि आउँछ।
हो त।
मैले हेर्न जान्दिनँ, म त्यसै डेली छु। होइन, हेलो गाइज भन्नु चाहिँ भाइरल त भाइरल वर्ड थियो यो। हेलो गाइज भन्नु हेलो गाइज।
हेलो गाइज, हामी चाहिँ अब धेरै दिनमा भेट भएका थियौँ। भेट भएर अब थाहै छ हामी तिनटीको भेट चाहिँ एकदम स्पेसल हुन्छ भनेर हजुरहरूलाई थाहा नै छ। हाम्रो भिडियो नछुटाइकन हेर्नुहुन्छ भने।
गर्मी हेर त्यहाँ
अनि आजको दिन पनि एकदमै स्पेसली भयो। अब चाहिँ हामी घर फर्किन लागेको। हजुरहरूलाई पनि यो पुलमा घुम्न मन छ भने एकचोटि भिजिट गर्न नबिर्सिनु होला। एकदमै राम्रो छ, देख्न सक्नुहुन्छ यो पुल चाहिँ माथिबाट यस्तो छ। अनि हजुरहरू एकचोटि आएर भिजिट गर्न नबिर्सिनु होला, आउनु होला, एकदमै राम्रो छ।
यिनी चाहिँ
सबैजनालाई स्वागत। फर्क्यौँ अब चाहिँ हामी चाहिँ एकदम स्पेसल छौँ मान्छेहरू भन्नुपर्दा मान्छेहरू, यिनी मान्छेहरू खासै यिनी कुटेर भित्र के होला भनेर सोध्दै हुनुहुन्छ भने हामी आउने बेलामा लगाएर यो कपडा लगाएर आएको थियौँ।
यहाँ चाहिँ पानी छ, लोट्न सकिन्छ अलि राम्रो।
अनि हामीले फेर्ने कपडाहरू पनि लिएको थियौँ। अनि कपडा फेरेर हामीले चाहिँ फोटोसोटो खिच्यौँ। अनि अब त्यो कुम्लो पनि बोकेर जानु पर्यो, त्यो फाल्ने कुरो त भएन। ल निस्क्यौँ निस्क्यौँ ल। बाटोको अवस्था देख्न सक्नुहुन्छ, यस्तो छ बाटोको अवस्था चाहिँ। एकचोटि आएर यहाँ पुलमा चाहिँ हामी जस्तै फोटो खिच्नु चाहिँ नबिर्सिनु होला भन्दै मेरो दुई चार शब्द यही राख्न चाहन्छु। धन्यवाद।
तर यो
आउने बेला झोला राम्रो थियो, अहिले छिने त्यस्तो भयो। हाम्रो ब्याग चाहिँ अवस्था चाहिँ एकदम नाजुक अवस्था, अपाङ्ग भयो होला नि, अब लगेर भत्ता मिल्ने बनाउनु पर्छ।
मैले बनाउँछु नि त भत्ता मिल्ने।
यो झोलालाई भत्ता मिल्ने बनाउनु पर्छ, एउटा खुट्टो भाँचियो त्यसको।
यो भत्ता मिल्ने बनाउने सामग्री मैसँग छ,
हो हो, छ छ बनाउनु पर्छ त्यहाँ ठ्याक्क लौरो टेक्न नपरोस् त्यसलाई।
सामग्री मैसँग छ अनि मैले नै बनाउने। कता जाने
यतै बाटो हामी आउने बेला चाहिँ एउटा बाटो आएका थियौँ, अहिले चाहिँ हामी घर घर जान लाग्यौँ। अब भागे बुहारी माइत जान लाउनु है, यहाँ चाहिँ भाग्नु कोही, यहाँ चाहिँ माइत जाने।
यस्तो भन्ने होइन।
यस्तो राम्रो देखेछ नि।
भाइ होला, म भाग्नु
होइन, कोही पनि भाग्न हुन्न, तपाईँ नि भाग्न हुन्न, म पनि भाग्न हुन्न र हामी कोही पनि भाग्नु हुँदैन। यस्तो राम्रो छ नि। Wow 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 wow. तल दरम खोला छ, यता चाहिँ बडीघाट खोला छ, उहाँ चाहिँ देख्न सक्नुहुन्छ। त्यो गाउँ चाहिँ ग्वालीचोरको गाउँ हो। अनि यो चाहिँ जैबर अनि यो चाहिँ जयबरको पुल। यहाँ चाहिँ दादाहरूले एकदम फोटोसुट गर्दै हुनुहुन्छ। फेरि यस्तो फुर्सद भ्याइ नभई छ लेखेर यो बाटो यहाँ मान्छेलाई अवरुद्ध पारेर बढी बाढी पहिरो गए गराएर यस्तो टिकटक गराउनु मिल्छ बिचबिचमा। हेलो मित्र, मिल्छ? के छ भन्नुहोस् ल।
एउटा कुरो भनौँ, त्यसको गीत तिमीलाई कस्तो लाग्यो?
मैले सुन्न भ्याइ छैन, राम्रै छन्। अब विकृतिले फैलाउनेले फैलाइराखेका छन्, राम्रो गाउनेले राम्रै गाउनु भएको छ।
होइन, त्यसको गीत निकाल्नेहरू पनि बिग्रो, यो क्यान्सल गर।
होइन, यो क्यान्सल हुन्न।
होइन, भएन नि।
होइन भएका।
त्यसको गीत निकाल्ने मान्छे नि पढे लेखेकै हुनुहुन्छ होला, तर यो सुन्न पनि लाज लाग्ने गीत के निकालेको यस्तो?
खै अब हाम्रा पालामा ए के भन्ने गीत हुन्थ्यो अरे?
हामी अहिलेको जमानामा भए पनि
बसना भोटे कुकुर काटेर खाउली दुनामा चट्ट पुतला यस्ता गीत हुन्थ्यो का।
गीत सुन्दाखेरि चाहिँ बुवा आमाको गीतै राम्रो रहेछ जस्तो लाग्यो।
हाम्रो पाला यस्तो हुन्थ्यो का, वर्ष दिनको तिजमा लुते कुकुर काटेर बसना नि कुनामा खाउली दुनामा हुन्थ्यो।
नामा खाउली धुनामा
अहिलेका चाहिँ अब बिहेपछिको दिमला यस्ता यस्तै के के हुनेछन् गीत पनि, यस्तो चाहिँ नगाउनु होला भाइ दिदी बहिनीहरू, हामीलाई जत्रै लाज लाग्छ।
त्यस्तो चाहिँ गाउनुहुन्न भाइ, हाम्रो छोराछोरीसँग पनि बसेर हेर्छौँ।